हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel, it's Nikki Vlog। अनि म छु हजुरहरूको साथी मोटु, अनि पछाडि आज पनि छ क्यामेरामा निक्की, अनि मेरो सोल्टिनी, my best friend Motu and Patlu, she is Patlu and me Motu। अनि साथीहरू, हजुरले भन्नु होला कति भोज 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 भन्नु होला, तर के गर्नु त नि, हामी पनि अब अचम्मै भइसक्यौँ कि यति भोज भोज। अनि यदि यो भोज पुस महिनाभित्र सबै हाम्रो जानुपर्ने ठाउँ सकेको भए यो फागुनमा आज हो 14 Feb, Valentine डेको दिनमा हामी भोज मनाउँदैछौँ।
Valentine Day।
पार्टनर नहुने मान्छेहरू त भोजै मनाउने हो नि। I hope so साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ नि। यदि हाम्रो च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकन पनि क्लिक गर्नु होला। हजुरहरूले धेरै माया सपोर्ट गर्नु पऱ्यो। अनि आज हामी छौँ भोज, यो भोज चाहिँ हाम्रो मम्मीहरूको मामा घर, हामी पऱ्यौँ नाता नातिनी। अनि यो पोस्टपोन हुँदै हुँदै बल्ल आज भयो होइन, 14 फेबको दिनमा। तपाईँहरूलाई मैले सुरुमै भन्थेँ नि, हाम्रो कति धेरै भोज भन्दै थिएँ नि, हो यो चाहिँ आज फाइनली लास्ट हो, 2082को लास्ट भोज हो हाम्रो होइन। अनि 2-3 महिनापछि फेरि अर्को आउँछ भन्नु पऱ्यो। अनि यति रमाइलो भएको छ यो त। अनि अब म कहाँ छु भन्दा साथीहरू, यस्तो राम्रो ठाउँमा छु, हेर्नु होला। यो पछाडि छ लुङ्गा, लुङ्गा कति राम्रो हराभरा।
अस्ति हामीले हेरेको ठाउँ थियो।
अनि साथीहरू, हामी चाहिँ अहिले छौँ मतगौडाको समाजघर। यो समाजघर हो, टक्सारे समाजघर होइन। यति राम्रो भ्यू देख्न सक्नुहुन्छ यहाँबाट। यहाँ तल त तपाईँहरूले पुरा यहाँ फुर्से खोला देख्न सक्नुहुनेछ होइन। अनि यहाँ दोबिला साइडमा दोबिलै छ। यति रमाइलो छ क्या आजको दिन त। अनि यस्तो मजाले पुरा लुङ्गा यस्तो फरफराइरहेको छ। अब तपाईँहरूले भन्नु होला भोज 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 भन्नु होला, तर भोज भए पनि रमाइलो खालको भोज छ। ल हेर्नु, अनि अरू भ्यूहरू पनि देखाउँछु। सानो नानीको जामाको खुसी लागेको बहिनी। साथीहरू, यता पनि हेर्न आउनु, हाम्रो हेर्नु।
अस्ति हामी हेर्न आउँदाखेरि यहाँ पुरै झाडी थियो होइन, अन्त पुरै आगो लागेको थियो।
गाइज, हामीले यहाँ पिकनिक खाने भनेको यहीँ हो, तर लास्टमा मिलेन नि त।
हाम्रो पिकनिकवाला तपाईँले भ्लग हेर्नु भएको छ भने
मोटो त्यो पारी हो कि हामीले भनेको।
अँ, पहाडी।
पहाडी हेर नि त, चौर कति ठुलो। कस्तो दामी देख्थ्यो है त्यहाँ। त्यता होइन, फेरि यो सिधा हाम्रो आँखा।
साथीहरू, यो फुर्से खोला हो, पावर
पावर हाउस।
फुर्से खोला, फुर्से खोला।
ल, stay tune our YouTube channel पनि भन्नुपर्ने होला नि त।
अनि साथीहरू, अब यस्तो यस्तो राम्रो राम्रो हो नि त हाम्रो भ्लग त, जे भने नि हाम्रो मिहिनेत अनुसार त होइन। त्यही भएर अझै अरू कुराहरू पनि देखाउने छु। प्लिज प्लिज हाम्रो भिडियोहरू फुल हेर्नु, कमेन्ट गर्नु भनेको छु नि त मैले। हाम्रो त यति भरपुर मिहिनेत त लागिरहेको छ। अब कन्टेन्ट चाहिँ एउटा एउटा किन भयो भने त अब जतिखेर पनि भोज भोजमा, तर डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा, डिफ्रेन्ट ठाउँमा जानु परेको भएर पनि यो भएको छ। त्यही भएर तपाईँहरू चाहिँ नआत्तिनु होला। हाम्रो भ्लग चाहिँ एकदम राम्रो छ, हेर्नु होला, यति राम्रो छ। अब हाम्रो कल्चरको यो लुङ्गा देख्नु भइहाल्यो। अब सबैजनाले ग्रुम ड्रेस लाएर आउनु भएको छ। आजको दिन पनि यस्तै रमाइलो हुन्छ। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई, हाम्रो युट्युब फ्यामिलीलाई आज चाहिँ भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना। जोडीमा हुनुहुन्छ भने घुम्न जानुहोस्, नजोडी छ भने हामी जस्तै भोजमा जानुहोस्।
जस्तै भोजमा जानुहोस्।
अनि अरूहरू पनि देखाउँछु। यहाँबाट चाहिँ, यो ठाउँबाट चाहिँ के के देखिन्छ भन्ने कुरा एकछिन पछि देखाउँछु। त्यति बेलासम्म चाहिँ please stay tuned our YouTube channel।
ल साथीहरू, हाम्रो ठुली दिदी पनि आयो। ठुली दिदीले आज धेरै राम्रो काम गरेको छ, ब्लड डोनेसन गरेर प्रमाणपत्र धरि लिएर आएको छ यसले।
ल, यो च्यानलको मेन मान्छे हाँसेको हाँसे, जसको नाममा च्यानल छ ऊ चाहिँ हाँसे हाँसे। ल ल, भन न त।
साथीहरू, मैले चाहिँ आज यति साथीहरू, मैले चाहिँ यति धेरै खानेकुरा खाएँ कि, यति धेरै खानेकुरा खाएँ कि मेरो पेटै यति ठुलो भयो।
जोड से।
यस्तो के भनेको मतलब यति धेरै भोजमा गयौँ नि त होइन, मलाई मनमा लागेको कुरा भन्छु एकछिन प्लिज। के भन्छ अरे, एकदम धेरै भोजमा गयौँ नि होइन, तर यो हाम्रो यो वाला भोज छ नि जुन मामा अलिक सुस्त भन्दा यो मामा बाजेहरूको भोजमा चाहिँ फेरि खानेकुराको भेराइटी पनि बबालै हुन्छ।
जोड से।
अनि फेरि मिठो पनि फेरि लास्टै मिठो हुन्छ। यति धेरै भोजमा चाहिँ सबैभन्दा मिठो चाहिँ यहीँ। रोस्ट पनि त्यस्तै मिठो, ससेज पनि त्यस्तै मिठो, स्विट कर्नको त कुरै नगर्नुहोस् होइन।
हाम्रो मामा घरको भन्दा मिठो है।
हाम्रोमा प्लिज होइन,
ए, यता सोल्टिनी फेरि कता खोइ
यत्रो वर्षैभरिमा हुनेवाला भोजमा चाहिँ सबैभन्दा मिठो चाहिँ यहाँ हुन्छ होइन। भेराइटी पनि बवालै हुन्छ। अनि रोस्ट पनि यति हुन्छ नि कि कुरै नगर्नु कि त्यो खानेकुराको त्यो के भन्छ त्यसलाई, भन्न नि आएन कि त्यसलाई त्यो क्वालिटी पनि एकदम राम्रो हुन्छ होइन।
के टेस्ट
क्वालिटी पनि बवाल, ससेज ससेज त्यस्तै राम्रो, रोस्ट त्यस्तै राम्रो, भित्र पुरै पाकेको त्यो हड्डी नै चरामचुरुम गरेर खान सक्ने टाइपको त्यस्तो हुन्छ कि।
क्वान्टिटी पनि राम्रो,
अनि यति मिठो हुन्छ, यति मिठो हुन्छ कि मैले यति धेरै खाएँ। हाम्रो दिदीले यहाँ आउनुहोस्, उहाँले हिजो राति के भन्नुभएको थियो भने मलाई त कस्तो मासु खान मन लाग्छ भन्नुभएको थियो, तर उहाँले खान सक्नु भएन। उहाँले मासु जति हाल्नुभएको थियो त्यो फालिदिनु भयो। बरु म नभनेको मान्छेले चाहिँ लास्टै
उहाँले केही पनि भन्नु न, उहाँले सिधै गरेर देखाउनुहुन्छ।
भनिसक्नु भयो नि त उहाँले त दुई दुईचोटि। ल
त्यही हो। अनि दाँत नभए पनि खाइदिएँ मैले त।
ल हेर्नु, यता सोल्टिनीलाई फेरि लाएर
उसलाई पनि यहाँको खानेकुरा लास्टै मिठो लाग्छ क्या।
रोस्ट लाग्यो। आफ्नो भोजको भन्दा मामा बाजेको राम्रो लाग्यो? ल हेर।
लाग्छ, अनि तेरो म जहिले नछुटाइ आउँछु।
हो।
बिरामी भयो भने आउँछु। खान्छु म।
तिम्रो मामा बाबाको मामा घर कहाँ हो भन त?
टक्सार।
टक्सार हो नि, यो टक समाजघर होइन। अनि साथीहरू फेरि बोल्न मन लाग्यो के भन्दा चाहिँ अब बोल्ने बानी नै भएपछि ल ठिक छ।
आज त धेरै बोलिन्छ भाइ।
खास गरी के भन्दा होइन, यो चाहिँ हाम्रो मम्मीको मामा घरहरूको भोज हो होइन। हजुरहरूलाई मैले अघि नै भनेको भनिनँ होइन। अनि सबैजना मिक्स हुन्छ कि, पश्चिम डाँडे, टक्सार अनि अरू कुन कुन भाइ क्लब हुनुहुन्छ, सबैजना चाहिँ मिलेर यो भोज त हरेक वर्ष हुन्छ। अनि ब्याग पनि क्यारी गरेँ। अनि खानाको बारेमा त बहिनीले हजुरहरूलाई भनिसके कस्तो लाग्यो भनेर। अब म त भेज परेँ, अनि म फेरि धेरै जस्तो वेटर काम गर्छु कि यहाँ चाहिँ एकदम। अनि मलाई कहिले हाँस लाग्छ, किनभने म त मलाई थाहा म भेज खान्छु भनेर यहाँ दिदीलाई थाहा छ, निशा दिदीलाई। अनि मेरो लागि छुट्टै हुन्छ। अनि यहाँ नन भेजहरूको लागि म घरिघरि खानेकुरा लिन जान्छु कि
आज लास्टै ओसारी छ है।
जहाँ पनि म ओसार्छु क्या, मलाई फेरि आज त एकदम लाज लाग्यो कि। अनि साथीहरू मेन भनेको चाहिँ मलाई अब गुरुङहरूको आफ्नै ड्रेस हुन्छ होइन, यति राम्रो हुन्छ। मलाई चाहिँ मखमली चोलो मनपर्छ है, रातोवाला। अनि सबै गुरुङहरूको पनि सबैको आफ्नो आफ्नो समाजको ड्रेस हुन्छ, तर मलाई चाहिँ हाम्रो मम्मीहरूको मामाहरूको समाजको ड्रेस यति राम्रो लाग्यो नि, कलर यति मिठो, ओहो कति मिठो लाग्यो। आफ्नो कला संस्कृति भाषालाई माया गरौँ, मैले नलाए पनि होइन, तर माया चाहिँ गर्नुपर्छ है ल साथीहरू।
अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने योभन्दा अघिल्लो वर्षमा यहाँ पुरै डाँडा काँडा थियो होइन, मतलब यहाँ चाहिँ यस्तो प्लास्टर गरेको थिएन होइन, यसलाई के भन्छ, प्लास्टरै त होला नि होइन, सोलिङ हालेको थिएन। अहिले चाहिँ हेर्नुहोस् यस्तो राम्रोसँग सोलिङ हालेर अनि यहाँ पनि कति राम्रोसँग बनाएको छ। अनि अब यता हेर्नुहोस् यहाँ फोटो सेसन चाहिँ सुरु भइसकेको छ गाइस होइन, यो त अब सधैँको हुनेवाला हो। ल हेर्नुहोस् यहाँ फेरि पल्यात्तै बस्थ्यो, उता चाहिँ फेरि फोनमा बोल्दैछ। त्योहरू आज चाहिँ भ्यालेन्टाइन डे होइन, भ्यालेन्टाइन डेको दिन 2 गते फागुन लागिसक्यो। यस्तो गर्मी भयो कि यस्तो गर्मी भयो कि कुरै नगर्नुहोस्। यहाँ गर्मी भएर पल्यात्तै भुइँमा बस्थ्यो है। अनि के भन्छ र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रो अफिसमा त फेरि स्टिल अहिले जाडै छ है फेरि। गाइस यहाँ के भयो भन्नु न, टिकटक बनाउँदा बनाउँदा अरे बाबा म त यहाँ हेर्नुहोस् मलाई यहाँ रोएर हैरान। ए यति हाँसियो कि यति हाँसियो कि कुरै नगर्नुहोस् कि टिकटक बनाउँदा।
साथीहरू फेरि पनि भन्छु happy Valentine day my YouTube family. अनि हामी चाहिँ जुन लोकेसनमा छौँ नि, पहिलाको पुरानो भिडियोमा पनि छ, हजुरहरूले हेर्नु भएको छैन भने, तर फेरि नयाँ स्टाइलले भन्दैछु नि त होइन। अनि हामी चाहिँ छौँ यहाँ एकदम सुन्दर ठाउँमा। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ उहाँ पारी, त्यो पारी हो फुलबारी होटल रिसोर्ट भन्छ कि रिसोर्ट हो के भन्छ त्यो, अहिले बिल्कुल बन्द परेछ होइन। अनि यहाँ आउनुहोस्, रिश्तो के भी रूप बदल्ते। यहाँ सिधै तल हजुरहरूले हेर्न सक्नुहुनेछ, यति धेरै घरहरू, खाली जग्गाहरू। यो हो के अरे मतगौडा दोबिल्ला भनिन्छ यो दोबिल्ला, जहाँ हरेक वर्ष माघको 1 गते ढुङ्गे साउ मेला लाग्छ होइन। यहाँ तपाईँहरू यदि पोखरा बाहिर हुनुहुन्छ भने, यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज यहाँ भिजिट गर्न आउनुहोला। हरेक माघको 1 गते ढुङ्गे साउको मेला यहाँ लाग्छ, यति रमाइलो हुन्छ होइन। थरी थरीको सामग्री हजुरहरूले यहाँ पाउन सक्नुहुन्छ यो। अनि साथैमा छ बच्चाहरूलाई, अब त समर पनि आइसक्यो, यति रस हुन्छ नि यहाँ, किन भन्दा यहाँ नजिकै हजुरहरूले देख्न सक्नुहुनेछ टुटु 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 सिधै फन पार्क। अब चाहिँ समरमा चाहिँ यहाँ यति प्याक हुन्छ, हजुर आउन सक्नुहुनेछ बालबच्चालाई लिएर। स्विमिङको लागि अरू खेलहरू पनि हुन्छ। यस्तो राम्रो छ नि यहाँ। अहिले उताबाट नजिकबाट देखाउँछु, ल हेर्नु, यहाँ हेर्नु फन पार्क। अनि यहाँ चाहिँ पुरा दौडिने ठाउँ। पहिला पहिला हामी यस्तो नाटक पढ्न आउँथ्यौँ नि त।
उहाँ टिकटक हुँदो रहेछ।
उता टिकटक हुँदैछ, योगा गर्न, दौडिन, अझै पनि मर्निङ वक गर्नेहरू सबैजना यहीँ आउनुहुन्छ। यहाँ त पहिला केही पनि थिएन, सब घरहरू थियो। उता हेर्नु, हाम्रो मामा र सोल्टिनी गइन्। अनि हामी यहाँ छौँ। उता हेर्नु, ठुली ठुलीलाई बोरियत लाखा, बोरियत।
निन्द्रा लाखा है।
निद्रा लाखा के टन्न खाइयो नि त।
फर्स्ट टाइम ब्लड डोनेसन गरेको छ है लाइफमा, अनि कस्तो फिल भयो त?
रमाइलो, राम्रो, मुटु ढुकढुक।
त्यस्तो केही नहुँदो रहेछ, पछि डर लागेन?
डर त कता कता लाग्थ्यो, के हुन्छ कि भन्नाले केही हुन्छ भने मर्छु भन्ने त होइन कि, त्यही पनि के चक्कर सक्कर आउने हो कि कमजोरी फिल हुने कि भन्ने।
दुख्नेवाला कुरामा चाहिँ
कुरा मत कर, इधर एक लगाया इधर तक, ए यहाँसम्म दुखेछ यी कर्नर भएर। अनि पछि त्यहाँबाट आधा आउँदा आउँदै ब्लड रोकियो कि मेरो, राम्रोसँग आएन कि यताबाट, त्यही भएर होला नि यहाँ कस्तो दुखेछ चलाएको भएर। अनि यहाँ प्वाल पारेको फेरि।
ए।
मोटो सुई हुन्छ नि त रगत निकाल्ने, अनि फेरि अब त के गर्नु, अब निकाल्नै पर्यो। अनि यताबाट मेरोमा फेरि नसा भेटिन गाह्रो हुन्छ कि कुन्नि किन। अनि त्यो भाइले के यसरी कति नसा लुकाउनु राख्नु भयो रहेछ यो दिदीले अरे।
ए।
अनि त्यहाँबाट नसा नदेखेर अनि के भन्छ बल्ल बल्ल अनि पायो। अनि त्यसपछि रगत निकालेँ। अनि त्यसपछि तर कस्तो अलि एकछिनसम्म चाहिँ हात खुट्टातिर मलाई के एकदम एकदम कमजोरी भयो जस्तो फिल भयो क्या। तर मैले अलरेडी बिहान, ए सरी, यो नरिवलको तेल हो कि यसमा मिक्स गरेको कि मैले।
यो गर्मीले यस्तो भयो।
अनि के अरे, अनि पछि मैले खाजा खान गएँ। अनि त्यसपछि छिटो मात्रै जुसले त जुसले भनेको कि फेरि खाजा दिने मान्छे त आफ्नै साथी होइन। अनि जुसले भने अनि जुस खाएँ। अनि पहिला पनि अन्डा र चना अनि चिया खाएर गएको थिएँ।
खाली पेट होइन नि?
होइन, खाएर झन् राम्रो हो नि।
ए।
अनि त्यसपछि मेरो प्रेसर पनि एकदम जहिले पनि एकदम राइट हुन्छ कि, जहिले पनि ठिक्क हुन्छ कि मेरो, कहिले जिन्दगीमा मेरो घटीबढी भएन। अनि त्यसपछि अनि दिएँ। अनि त्यसपछि नि फेरि खाएँ, चना खाएँ, अन्डा खाएँ है। तर मलाई हिजो रातिदेखि के भएको थियो कि एक वर्षसम्म निद्रा लागेको थिएन मलाई त। राति कस्तो भोक लाग्यो है हो कि। अनि धेरै बेरसम्म निद्रा नलाग्ने भोक लाग्दो रहेछ। अनि सुतेमा हुँदैन, यसरी खाली पेट सुत्नुपर्छ भनेर भात खाइसकेको थिएँ अलरेडी। अनि आज बिहान नि कस्तो भोक लाग्यो। अनि त्यसपछि घरबाट चाहिँ तातो पानी मह हालेर तातो पानी एक कप यत्रो खाएर गएको थिएँ। अनि त्यसपछि उहाँ गएर खाजा खाएँ। अनि त्यसपछि ब्लड डोनेट गरेँ।
प्रमाणपत्र पाएँ?
प्रमाणपत्र पाएँ, कप चाहिँ भरे आउँछ अरे।
ए।
प्रमाणपत्र नि वहीँ आकृतिसँगै छोडिएछ, छोडेछु वहीँ। यहाँ आउँदा कहाँ बोकेर आउनु त नि पिकनिक। अनि त्यसपछि अनि कप पनि दिँदो रहेछ, रेड क्रस लेखेको कप। त्यो कप पनि मलाई उता आकृतिलाई दिन्छ नि, ल्याउने हो।
ल ठिक छ। साथीहरू, अहिलेसम्म यिनीहरूले यहाँ टिकटक बनाउँदा बनाउँदा कसम पागल भइसक्यो।
टिकटक बनाउँदा होइन नि, बिगार्ने म हो भने।
मैले हो र एक्टिङ गर्ने भाइ, एक्टिङ गर्ने यिनीहरू तार्का र सार्का अजिब फजिब भनेर कसम टाइम वेस्ट गरेर गर्मीमा लाएको मेकअप पनि गइसक्यो त्यसको। ल यहाँको टिकटक हेर्नु, टिकटक ल टिकटक बनाउनेको पारा हेर्नु न उता। कसम आज निकिता कति हाँसेर यिनीहरूले हाँसेको हाँसे, ए आँखै बन्द देखेको थियो र कसम ल हेर्नु न यो दिदीबहिनी ठुली र कान्छीको पारा। ए निकिता लास्ट लास्ट।
ल गाइज, अब हामी एकछिन यहाँ बसेर डान्स हेर्छौँ। के भयो अरे?
निद्रा लाएर कस्तो भएको थियो नि त। यहाँ आएर पनि अरू नाच्छ बाजेहरूले मादल बजाएको त आएको त।
गुड।
चाहिँ अहिले खाने खाने बेला भयो, सबैजनाले खाना खाँदै हुनुहुन्छ। कोही चाहिँ यता हेरेर डान्स पनि गर्दै हुनुहुन्छ कि, त्यही भएर पनि हो। तपाईँहरूले खाली कुर्सी पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छेहरू हुनुहुन्न, खाना खान जानुभएको छ। अनि यता यिनीहरू पनि ताली बजाइरहेको छ, उता रमाइलो भइरहेको छ गाइस। अब खाना खाने गाइस। ल हाम्रो खाना चाहिँ अब खान लागेको होइन। अब हाम्रो खानामा रहेको छ अब सलाद भइहाल्यो, त्यसपछि चिकन, अनि त्यसपछि चाहिँ पनिर केराउको तरकारी, काउलीआरीको तरकारी, पापड, अनि त्यो चटनी, दाल, अनि खसीको मासु पनि थियो, त्यो त म खाँदिनँ नि त, त्यही भएर। ल ल खानु खानु। साथीहरू, यिनीहरू चाहिँ आज हामीसँग छुट्टै, हामीसँग नखाइकन छुट्टै बसेर खाए होइन। यो दुईजनाले हामीलाई बोलाएको थियो अरे, हामीले सुनेनौँ है। अनि यिनीहरू स्टिल खाँदैछ भनेपछि त अब हामीले चाहिँ एकदम
लाइट फर्क्यो। कपाल अघि नै खोलेको थियो साथीहरू।
गर्मी भयो।
गर्मी भयो, एक ताल छिरेपछि अनि फेरि थप्नु जानु पऱ्यो।
अच्छा। ए मोटी। ल गाइज, अब चाहिँ हामी घर निस्किन लागेको होइन। मम्मी र आजी चाहिँ एकछिन पछि आउनुहुन्छ। हामी चाहिँ अब निस्क्यौँ, म र रोसा स्कुटरमा, अनि दिदी र उषा बसमा। उता उहाँ दिदी उता पुगिसक्यो। साथीहरू, हामी चाहिँ भोजबाट घर पनि आइसक्यौँ। अनि एकछिन रेस्ट गरेर चाहिँ हामी चाहिँ अहिले फेरि यसो एकदम धेरै खाना खायौँ नि त हामीले। अनि यसो चाहिँ के भन्छ अरे घुमेर आऊँ भनेर, अनि फेरि कपडा सपडा पनि केही पनि चेन्ज गर्नु, ज्याकेट मात्रै चेन्ज गरेर यसो हिँड्दै जान्छौँ अनि टेन्ट साइडसम्म। अनि त्यहाँ निशान भाइ पनि आउँछ अरे। अनि त्यसपछि चाहिँ हामी त्यहाँ त्यो टेन्ट साइडमा नयाँ चिया बनेको ठाउँमा चाहिँ यसो चिया खाएर अनि त्यसपछि फर्किन्छौँ, हिँड्दै फर्किन्छौँ, फेरि एक्सर्साइज गरेर आउँछौँ। भ्यालेन्टाइन डे हाम्रो त्यही हो आज। मैले बिस्कुट पनि लिएको छु यहाँ लालाबालाहरूलाई भेट्छु भनेर। ल हेर्नुहोस् साँझमा कस्तो हुन्छ, यस्तो रमाइलो फिल भइरहेछ। ल साथीहरू, हामी आउन खोजेको चाहिँ यो हो होइन, यहाँ चाय भन्ने लेखेको छ। अनि यो चाहिँ हामीले पहिला नै देखेको थियौँ होइन, तर हामी चाहिँ आएको थिएनौँ। अब यो टाढाबाट हेर्दा पनि एकदमै राम्रो देखिन्छ। हेर्नुहोस् यहाँ कस्तो राम्रो छ। यो डेकोरेसनहरू पनि हेर्नुहोस् कस्तो राम्रो छ, हेर्नु यहाँ बाहिरबाट। अनि अलि अँधेरो भएपछि त राम्रो देखिन्छ। ल चलो चलो, हाम्रो भ्यालेन्टाइन डे भनेको चाहिँ अब हेलो यहीँ मनाइन्छ आज।
चिया पसलको उस खोल्नुपर्छ नि गीता दी।
हेर्नुहोस् त कस्तो राम्रो। ए ल ल। अस्ति लास्ट टाइम चाहिँ हामी यसरी नै गेम खेल्दाखेरि बिचमा रोकिएको थियो, आज हाम्रो फेरि कन्टिन्यू भएको छ। अनि हाम्रो चाहिँ यो जित्ने यसमा जित्ने भनेको यसमा त्यो अस्तिको जस्तै सेम जित्यो भने चाहिँ यसमा हामीले चाहिँ यसमा जित्यो भने चाहिँ त्यो अस्तिको चटपट खाना लाने, जसले चाहिँ हार्छ त्यसले चाहिँ त्यो अस्तिको चटपट खाना लाने भन्ने कुरामा चाहिँ हाम्रो यहाँ गेम हुँदैछ।
त्यति बेला चाहिँ ऊ आएर है हाम्रा चौधरी आएर यसरी माथिबाट तान्नु के मोटो है, यसलाई हटाइदिनु यहाँ बिचमा आउने यसरी।
त्यहाँ गेम चाहिँ इन्ट्रेस्टिङ हुँदैछ होइन। मेरो चाहिँ येल्लो, अनि रोजको चाहिँ के भन्छ अरे ब्लू, अनि रूपाको ग्रिन, अनि उसको रेड होइन।
लो हटाउनु।
मैले चाहिँ अहिलेसम्म मेरो दुईवटा पसिसकेको छ। साथीहरू, मैले गेम जितिसकेको छु होइन।
बधाई छ।
हेर्नुहोस्, म एक नम्बर भइसकेको छु। अनि को को सेकेन्डमा को हो नि?
सेकेन्डमा त मै होला के, हेरौँ को हुन्छ।
36%, 17%, रूपा 35% छ, अनि रोशनी 17%, हजुर 36, रोशनी लास्ट।
100% मै हुन सक्छु।
अनि अब यो बाजी चाहिँ अब कसले हार्छ त्यसले चाहिँ चटपट खुलाउँछ है गाइस। जितेँ गाइस, मैले जितेँ।
त्यो झ्याली खेल्दैन नि त म।
हजुर जस्तो खाइदिन्छ अहिले हामीलाई।
उड्यो फेरि।
को उड्यो नि?
रोस म भन्छु फर्स्ट भयो चाहिँ निकिता, सेकेन्ड चाहिँ रोशनी होइन।
ए कसम।
अनि काहीँ नपाएको राखेको हुन्छ नि साइरन बजेर मलाई यति मारेको, यो गेमभरि फोकस गरेको उसले मलाई मार्ने अनि मलाई मार्दैन, मलाई 100 रुपियाँको चटपट म खुलाउँदै खुलाउनु भाइ।
यहाँ हेर्नु, यहाँ
बाजी अब हार्यो भने चाहिँ यसले चटपट पानीपुरी सबै यसले खुलाउनु पर्छ।
सबै खुवाउनु पर्छ, सबै खुवाउनु पर्छ, चुपाइदिन्छु।
हेलो
ल गाइज, हामी चाहिँ यहाँबाट निस्किन लागेको, अब घरतिर प्रस्थान हुन लागेको। हेर्नुहोस् ल हो।
फोटो खिचौँ न यहाँ। ल मोटु दोस्त, बाई, गुड night.
ओके, ल Bye, good night.
Finally साथीहरू हामी घर आइसक्यौँ। अनि आज चाहिँ हो प्रणय दिवस, यानि कि भ्यालेन्टाइन डे। अनि मेरो सम्पूर्ण ब्युटिफुल युट्युब फ्यामिलीहरूले चाहिँ भ्यालेन्टाइन डे चाहिँ कसरी मनाउनु भयो होला? हुन त पहिला पहिलाको मान्छेले त मनाउँदैन, अहिलेको भनौँ न जेनजीहरूले चाहिँ नयाँ पुस्ताहरूले चाहिँ मनाउनुहुन्छ। अनि कुरा चाहिँ के भन्दा चाहिँ साथीहरू, के भयो?
होइन।
अनि कुरा चाहिँ के भयो भन्दा साथीहरू, नपत्याइ नपत्याइ आजको दिन पनि रमाइलो गरेर नै गयो। हजुरले कति भोज खाना मात्र गएको भन्नु होला है, धेरै रिपिट रिपिट त्यही कन्टेन्ट भइरह नि त। यो वर्षको 2082 सालको आज चाहिँ लास्ट हो हाम्रो यो, अब भोज चाहिँ सकियो होइन। भनिसकेको थियो होला, फेरि पनि भन्छु। अनि साथीहरू यति हाँस्यौँ यति हाँस्यौँ यति हाँस्यौँ, अनि हाँस्दा हाँस्दा हैरान। अनि कस्तो अचानक गर्मी बढेको के साथीहरू पोखरामा चाहिँ के लास्ट गर्मी, अहिले यस्तो गर्मी भयो कि आएर पङ्खा चलाइरहेको छौँ कि हामीले।
हेर्नुहोस् पङ्खा, हेर्नुहोस् पङ्खा चलाइरहेछौँ।
यो सिरेक, अझै यो सिरेक चाहिँ ओढ्नु नै पर्छ ओढ्न त, किनभने अलिक फेरि पङ्खा नै मारिन्छ एकछिनपछि। लास्ट गर्मी, पानी यति पियो। खानाको के कुरा गर्नु छ, खाना त यति मिठो थियो, यति मिठो, क्वालिटी क्वान्टिटी सब चिज एकदम मिठो थियो। अनि धन्यवाद बाजे आपाहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो त मामा बाजे, मम्मीहरूको मामा घर। अनि यो समाज घर भनेको टक्सरको हो कि, टक्सर पुतली बजार वडा नम्बर 6 स्याङ्जा। हाम्रो चाहिँ अब मामा घर, मम्मीको मामा घर त्यता हो नि त टक्सर। रमाइलो भयो सबै खानापिना नाचगान रमाइलो। अनि मलाई चाहिँ एकदम रमाइलो के लाग्यो भन्दा चाहिँ मामा बाजेहरू सबैले एकछिन चाहिँ मादल बजाएर सालाजु भएकोमा नाच्नु गाउनु भएको थियो। सबैभन्दा बेस्ट मोमेन्ट चाहिँ मेरो त्यही हो कि। त्यो अर्कोवाला कासेटवाला गीत लाउँदा त मलाई घाममा बसेको भएर निद्रा लागिरहेको थियो। पछि त्यो जब मादल बज्यो नि त मेरो त आँखा यस्तो खोल्यो, यति रमाइलो। आफ्नो कला संस्कृति सबैलाई बचाउनुपर्छ भन्छु म। अनि त्यसपछि हामी आयौँ, आएर चाहिँ हामी यहाँ चाहिँ डेम साइडमा खुलेको छ नयाँ चिया पसल, जताततै चिया पसल त्यहाँनिर खुलेको छ। वन्डरफुल चाय हामी चारजना गएर पियौँ। चिया चाहिँ ठिकै थियो, नर्मलै थियो। मैले चाहिँ मसला टी भनेको, मसला टी पनि अब त्यो उसले माथिबाट चाहिँ के भन्छ नरिवल कोरेर के माथिबाट यस्तो टपिङ गर्दैछ, तर मिठो त मिठो, तर के अरे मिल्क, ए सरी मिल्क टी पनि सिम्पल सिम्पल, तर त्यो मसला टी त त्यस्तो हुँदैन नि त, इन्डियन फ्लेभरको अर्कै हुन्छ कि।
मिठै लाग्यो मलाई त।
अनि भन्दै आज चाहिँ एकदम रमाइलो भयो, भ्यालेन्टाइन डे पनि मनाइयो, भोज पनि मनाइयो। अनि बहिनी दिदीहरूको टिकटक बनाउन लाए, यति
यति हाँस्यौँ, लास्ट रमाइलो गऱ्यौँ हामीले।
त्यो क्लिकहरू हाल्न मिले त झन् रमाइलो हुन्थ्यो। लास्टै के टिकटक बनाउँदा यति फनी फनी भयो। एनिवे साथीहरू, यदि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला, अनि बेल आइकन पनि क्लिक गर्नु होला है साथीहरू। अनि हाम्रो भिडियोहरू हेर्नु होला, आफन्त साथीभाइहरूसँग एकदम सेयर गरिदिनु होला हाम्रो भिडियो। यस्तै माया सपोर्टको एकदम जरुरत छ हामीलाई, अझै धेरै माया सपोर्ट गर्नु होला। मस्त रहनु, स्वस्थ रहनु, व्यस्त रहनु। अझै अब आउने दिनहरूमा चाहिँ यो भोजको चाहिँ हुँदैन साथीहरू, भोजवाला चाहिँ हुँदैन। आजबाट भोजहरू त सबै सकिसकेको छ, अब चाहिँ नयाँ नयाँ कुराहरू हुन्छ। अनि त्यसपछि के भन्न चाहन्छु भने आजको दिन पनि तपाईँहरू सबैले राम्रोसँग मनाउनु भयो होला भन्ने चाहिँ मलाई एकदम आशा छ होइन। प्रेम गर्नलाई कुनै दिन भ्यालेन्टाइन डे भनेर चाहिँ हुँदैन के, प्रेम गर्ने मान्छेलाई हरेक दिन नै भ्यालेन्टाइन डे हो भन्न चाहन्छु। एकदम पोजिटिभ सोच्नु, जति छ आफ्नो जिन्दगी एकदम राम्रोसँग हरेक दिन चाहिँ एकदम राम्रोसँग इन्जोय गरेर बिताउनु भन्दै पछाडि छ निकिता।
Good night everyone.
अनि भ्यालेन्टाइन डे पनि भनिदेऊ न।
अनि ह्याप्पी भ्यालेन्टाइन डे।
ल, अनि म छु रूपा। आजको यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। प्लिज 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 साथीहरू, हामीलाई धेरै धेरै माया गर्नु, सपोर्ट गर्नु। Stay tuned our YouTube channel. अर्को फेरि पनि राम्रो खालको हामी भ्लगमा भेट्ने बाचा गर्दै अहिले गुड नाइट, शुभरात्रि।